जापानिज ड्रामाहरूको एकदमै ट्रेन्ड पनि बसिरहेको थियो। केटी पट्याउनकै लागि यो लुक्स क्रिएट गर्नुभएको थियो तपाईँ?
केटी पट्याउनुको लागि होइन, तर लाइक अब साँच्चीकै भन्दाखेरि एउटा अब म एकदम एनिमे हेर्छु कि, अनि त्यो एनिमे इन्फ्लुएन्स भयो।
ए ओके।
सरी है, अब तपाईँहरूले अर्कै कुरा एक्सपेक्ट गरिराख्नु भएको थियो, तर अर्कै आन्सर।
नै नै नै, एनिमे म पनि हेर्छु, म माङ्गा पढ्छु, एनिमे हेर्छु,
हजुर, अनि त्योबाट इन्सपायर भएर चाहिँ मेरो पहिला सुरु सुरुमा एकदमै त्यो स्पाइकी स्पाइकी थियो कि, अनि त्यो गर्दा गर्दै अब जहिले पनि त्यही गरिराख्नु भएन जस्तो पनि फिल भयो, अनि पछि चेन्ज गर्दै
ओके। त्यो स्पाइकी हेयर स्टाइल चाहिँ कसको, नारुटोको?
पहिला चाहिँ ड्रागन बल जी हजुर, त्यसबाट इन्सपायर भएको थियो।
ड्रागन बल जी।
Plus I want to look different, अलिकति अब छुट्टो छ, अलिकति युनिक फिल होस् भनेर चाहिँ त्यो गरेँ, जुन कि कसैले धेरै जसोले गर्दैन गर्दैन, त्यही भएर
गर्दैन थियो त्यो लुक्सलाई लिएर। त्यो बेलामा चाहिँ कतिपय हुन्छ नि, लाइक कस्तो उताकोतिरको लुक्सहरू गरेको केटी यस्तो देखिए यताउता भन्ने खालका कमेन्ट्सहरू चाहिँ पास हुन्थ्यो कि हुँदैन थियो?
त्यतिखेर
तपाईँले जब यो लुक्स क्रिएट गर्दाखेरि चाहिँ
केटी जस्तो त भन्दैन थियो, किनभने अब छोटो कपालमा अब चुच्चो चुच्चो।
वैवाहिक जीवनमा बाँधिने केही कुराहरू आइरहेका छन् कि छैन
अब यसो अब फेरि पहिला एउटा फिल्म खेल्नु कि भनेर सोच्दैछु, अब त्यसपछि हेरौँ
त्यस पछाडि? सो केही कुराकानी भइरहेको
भइरहेको छ। सो अब अलिकति सिक्रेट राखौँ।
अलिकति सिक्रेट छ, ओके, प्राइभेसी मेन्टेन गर्दै thank you so much तपाईँलाई मैले बिदा दिएँ।
Thank you so much.
Thank you.
सुम्पेको छु होइन। अझ पनि गाह्रो चिजहरू भइरहेका छन्, अझ पनि मलाई सजिलो भइसकेको छैन होइन। तर स्टिल अब चाहिँ अडियन्सले नै मलाई जज गरिदिनुहोस् भन्न चाहन्छु, अरू कसैले भन्दा पनि। अनि दर्शकले नै म मेरो र रङ्गीको भविष्य निर्धारण गरिदिनुहोस् भन्ने आशा गर्छु।
जस्तै तपाईँको आँखा हेर्दा चाहिँ सबभन्दा बढी हजुर नै आफ्नै फिल्ममा धेरै रुनु भएको जस्तो देखिन्छ, के हो दाइ?
म फिल्म हेरेर भन्दा पनि त्यो फिल्म सके पछाडि चाहिँ एउटा थकानमा दुई चार थोपा आँसु चाहिँ झरे है, नझरेको होइन, मेरो छोरी र मसँगै बसेर रोयौँ है एकछिन। We are tired नि त अलिकति होइन, तर जस त्यति हो। जस सिनेमा त अब यो मेरो त धेरै 12-15 चोटि भइसक्यो। छोरीले चाहिँ आजै
अनि नानीलाई कस्तो लाग्यो फिल्म? अलिक ठुलो छ नि। जस्तै जति पनि हेर्न आउनुभएको छ नि, तिमीलाई के प्रतिक्रिया दिइरहनु भयो अनि दाइ कस्तो कस्तो महसुस भइरहेको छ आज? दाइ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब सिनेमा यहाँसम्म लिएर आएँ, अब बुकिङहरू पनि सुरु भइसकेका छन् होइन। अगाडि बढ्दाखेरि अलिकति छुट्याइएका चिज जस्तो छुट्याइएको जस्तो फिल पनि हुँदो रहेछ होइन। यहाँनिर चलचित्र बनाउन मात्रै सजिलो छैन रहेछ, चलचित्र प्रमोसन गरेर मात्र नै नहुँदो रहेछ, प्रदर्शनमा पनि त्यत्तिकै गाह्रो चाहिँ हुने रहेछ। अनि जस नेपाललाई रङ्गीको गुन्जमान बनाउन चाहिँ सकेको छु मैले। आज सबैतिर रङ्गीको गीतहरू, ट्रेलरका डायलगहरू सुनिरहेको छु, त्यो देख्दाखेरि धेरै खुसी लागिरहेको छ। अब त्यसरी नै मलाई अगाडि साथ दिनुपर्ने हातहरूले पनि त्यसरी नै साथ दिनुहुन्छ होला भनेर अपेक्षा चाहिँ गरेको छु। दर्शकले त साथ दिनुहुन्छ होला, तर दर्शकले मलाई साथ दिने बाटो पनि खुल्छ होला जस्तो लाग्छ, आशा गरेको छु। So let's hope for the best. एउटा स्वच्छ सिनेमा बनाउने प्रयास गरेको छु। अब सबैजनाले एकदमै साथ पनि दिनुभएको छ। I hope everything will be fine, everything will do good, किनभने मेरो धेरै इमोसनहरू जोडिरहेको छ रङ्गीसँग, सहजै अगाडि बढ्न सकौँ।
हस्, thank you. हस्।
Bro bro bro, यता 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 ब्रो ब्रो ब्रो,
यताबाट यता बाटो, यता बाटो यता छ।
यता अघि उतैबाट भागिसक्नु भयो। कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो लाग्यो, कस्तो बनाएछ जस्तो लाग्यो?
मलाई आफ्नो फिल्म त राम्रो लागिहाल्छ होइन, अभियसली पनि, तर I hope आज जतिजनाले पनि हेर्नुभयो रेस्पोन्स राम्रै छ, सो सबैलाई राम्रो लाग्यो होला भनेर आशा गरेको छु।
हजुर, अब फिल्म त मैले सुट गर्दाखेरि, डब गर्दाखेरि पनि हेरेको हो होइन। त्यति बेलादेखिको जुन कन्फिडेन्स एउटा थियो फिल्म राम्रो बनेको छ भनेर, not just एउटा मात्रै क्यारेक्टर होइन कि सबै क्यारेक्टर होइन, क्यारेक्टरदेखि लिएर टेक्निकल पार्टहरू एभ्रिथिङ। आज पुरै फिल्म हेर्दाखेरि चाहिँ कस्तो इमोसनल पनि भएँ एन्ड मेरो फर्स्ट टाइम हो एज अ डेब्युटान्ट, सो अलिकति त्यो एक्स्ट्रा इमोसन्स पनि एड हुने रहेछ। I really hope सबैजनालाई मन पऱ्यो होला स्टोरी एन्ड एभ्रिथिङ, सबैको पर्फर्मेन्स पनि। सो त्यही हो।
डिरेक्टरलाई पनि
मैले एउटा राम्रो फिल्म चाहिँ दिएँ, सोच्छु कि जस्तो फिलिङ चाहिँ मलाई।
सो करिश्माजीलाई सोधौँ न है, विशेष गरी हुन त गर्दै भन्छु म होइन, भोलिको दिनमा किनभने एउटा आमाले आफ्नो सन्तान हुर्काउने हो नि त होइन, तर आफू नभएको परिप्रेक्ष्यमा कामकै सिलसिलामा पनि कतै जानु पऱ्यो भने चाहिँ सलोनजी चाहिँ कस्तो खालको बाबा भन्नुहुन्छ, छोरीको स्याहार सुसार कसरी गर्नुहुन्छ होला, हेरचाह कसरी गर्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
राम्रै गर्नुहुन्छ जस्तो लाग्छ, किनकि मैले मेरो काम छोडे पनि म अरू कामहरूमा बिजी नै भइरहेको हुन्छु। सो इक्वल रेस्पोन्सिबिलिटी छ हाम्रो, अनि जसरी मैले स्याहार्छु मजाले उहाँ पनि एकदमै मजाले स्याहार्नु सक्नुहुन्छ छोरीलाई अहिलेसम्म।
कतिको त्यो हुन्छ नि फिल्म हेरिरहेको टाइममा चाहिँ कतिको सान्वीको याद आउँदो रहेछ, किनभने एउटा आमा भइसके पछाडि सन्तानकै एउटा विशेष गरी छोरीको स्टोरीमा घुमिरहेको छ चलचित्र होइन, त्यो बेलामा चाहिँ काहीँ न काहीँ त झल्को आउँछ कि आउँदैन, मेरो छोरीले धन्न राम्रो परिवार पाछ भन्ने हुन्छ कि
अभियसली होइन, अभियसली आउँछ, तर यहाँसम्म पनि जान हुन्छ। Not only छोरीको बाबाको स्ट्रगल होइन, या मम्मीको हुन्छ नि आफ्नै पार्ट, या नम्रताले जुन क्यारेक्टर झल्काइरहेको छ, जुन एउटा पार्ट थियो जहाँ बेबी भएको थियो होइन, सबै मेरै छोरी भइदियो हुन्थ्यो जस्तो हुन्छ होइन। त त्यही हो, इमोसनल बनेको छ मुभी। म त this is my third time movie खासमा हेर्न, तपाईँहरूसँग बसेर चाहिँ आज हेरेँ होइन। म एभ्री टाइम जतिचोटि पनि हेर्छु त्यतिचोटि नै इमोसनल हुन्छ कि, अनि I think सबैले रिलेट गर्न सक्नुहुन्छ, not only me.
सानो नानीलाई पनि सोधौँ न, कस्तो लाग्यो?
It was very nice. It was I loved it.
हो, रुनु भयो तपाईँ पनि? हो, अनि तपाईँको चाहिँ कति औँ फिल्म हो त?
मेरो डेब्यू मुभी हो। डेब्यू मुभीमा सुरेश सरले मलाई चान्स दिइसकेको छ। I am very thankful and grateful to him.
हो, अनि यो फिल्ममा नि जो कलाकार हुनुहुन्छ सबैजनाले चिन्नुहुन्छ तपाईँले? ओके, हो। अनि को कसको कुन कुन फिल्म हेर्नु भएको छ सुनौँ ल, त्यो सलोन दादाको कुन कुन फिल्म हेर्नु भएको छ त?
हेरेको छु। Just not the names. I know it, but names I forgot.
You forgot his name. अनि सलोन दादा फिल्ममा सानो बेला ओके। अनि अहिलेको टाइममा नि सानो बाबुहरूले नानीहरूले चाहिँ मम्मी बाबाहरू एकदम काममा बिजी भएर माया पाइरहनु भएको हुन्न नि त होइन। अनि त्यो देख्दा चाहिँ जो बाबा मम्मीहरू काममा बिजी हुनुहुन्छ नि उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, के सजेसन दिनुहुन्छ?
कामलाई अलिकति कम गर्ने, आफ्नो चाइल्डलाई पनि टाइम दिनुपर्छ।
हो, कारण के होला?
कारण
टाइम दियो भने चाहिँ के हुन्छ, बच्चाहरू खुसी हुनुहुन्छ?
बच्चाहरू खुसी हुनुहुन्छ अनि उहाँहरूलाई पनि एक्लो फिल हुँदैन।
हो, तपाईँलाई एक्लो फिल हुन्छ कि हुँदैन घरमा? हुन्छ? हो, बाबु मम्मी नै काम गर्नुहुन्छ?
बट मेरो मम्मीले मलाई जहिले टाइम दिइसिन्छ। I am very thankful to her.
हो। अनि स्कुलमा चाहिँ
Premier grand premiere र फिल्म एकदम राम्रो र तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ, जति पनि तपाईँको क्यारेक्टर छ होइन। सो आज आफूलाई ठुलो पर्दामा हेर्दा त्यो सपना कतिको पुरा भयो जस्तो लाग्यो? त्यो एउटा ड्रिम थियो तपाईँको पाइला।
हजुर, एकदमै एकदमै नै खुसी छु म होइन।
पाइला
त्यो आफूले सोचेको थिएँ कि कुनै दिन यसरी आफूले मैले आफूलाई जस्तो इमेजिन गरेको थिएँ, एकदम सिम्पल क्यारेक्टर छ होइन, तर त्यो सिम्पल हुँदा हुँदै मलाई कतिजनाले कस्तो राम्रो देखेको भन्नुभएको थियो कि I really thanks Suresh दाई, मलाई कति कुराहरू सिकाइदिनु भयो।
त्यो फुटेज काम पनि लाग्दैन कहिले फुटेज बोल्दैन त्यो फुटेजहरू। सर्भिस गर्नुहोस् क्यामेरा।
उहाँको पनि डेब्यू थियो, मेरो पनि डेब्यू थियो, तर उहाँको चाहिँ एज अ डिरेक्टर थियो नि त, अनि मलाई केही पनि थाहा थिएन टु बी अनेस्ट। दाइले धेरै सिकाइदिनु भयो र अलिअलि कतै न कतै भुलचुक होला सायद, फर्स्ट फिल्ममा त अलिकति माफ भइहाल्छ, पछि आउने प्रोजेक्टहरूमा चाहिँ त्यो ठाउँ पनि राखौँला, भरौँला। सो ओभरअल मलाई चाहिँ एकदम राम्रो लाग्यो आफूलाई हेर्नलाई चाहिँ।
सुरेशजी, एज अ डिरेक्टर फर्स्ट तपाईँ डेब्यू हो तपाईँको, योभन्दा अगाडि तपाईँले धेरै डिरेक्टरहरूसँग काम गर्नुभएको छैन, कति के छ मनमा? अहिले पनि मैले फेसमा देखिरहेको छु रातो होइन, डराएको जस्तो मन होइन, त्यो नर्भस देखिरहेको छु, के खेलिरहेको छ? किनभने प्रतिक्रिया राम्रो आइरहेको छ।
सबैजनाले हेर्नुभयो, रेस्पोन्स राम्रो दिनुभएको छ। अब त्यो नर्भसनेस भन्दा पनि एउटा हुन्छ अलिकति डर पनि हुन्छ नि त अब मैले पनि त चिचोटि हुँदाखेरि राम्रो काम गरेँ, अब त डिरेक्टर भएपछि बढ्दै जान्छ।
एकछिन एकछिन।
त्यो कारणले गर्दाखेरि चाहिँ अब फर the future पनि सोचिन्छ नि त। यतिखेर त एकदम के भन्नु, मेरो लाइफको सबभन्दा ठुलो पिक our. अब योभन्दा माथि डाइरेक्टरभन्दा माथि त म हुँदैन। अब त्यो अब लिभ गरिसकेँ, अब फर the future पनि के हुन्छ त्यो। अनि अहिले भर्खर मलाई यता एकजना साथीभाइले सोधिरहनु भएको थियो कि रङ्गी टू बन्छ कि बन्दैन भनेर उहाँले सोधिरहनु भएको थियो। मैले उहाँलाई तपाईँहरूले मात्रै क्वेसन सोध्दा आज म सोध्छु क्या तपाईँहरूलाई, सबैजनाले एकै स्वरमा भनिदिनु, फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो।
होइन, सधैँ तपाईँहरूले सोध्नुहुन्छ कि यो क्वेसन त हामीलाई सोध्नुहुन्छ नि त।
तपाईँले गर्नुभएको काम, तपाईँले प्रयास गर्नुभएको छ, त्यो एकदमै राम्रो छ। र आज अब प्रोड्युसरको रूपमा करिश्माजी हुनुहुन्छ होइन, यो फिल्मलाई चाहिँ मैले प्रड्युस गरेँ, एकदमै ठिक गरेँ जस्तो लाग्यो, किनभने आज ठुलो पर्दामा हेर्दाखेरि त्यही
Thank you so much.
एउटा सूचनामूलक